सर्वप्रथम देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण 80% हिन्दू मूलवासी मङ्गोलहरू मा चाहिँ म अमित याखा अहिले हालको समयमा आफ्नै निवासबाट यहाँहरू सम्पूर्णमा रातको 10 बजे पछाडि अहिले लाइभ भिडियो आएको छु। यहाँहरू सम्पूर्णमा जय मङ्गोलको अभिवादन टक्र्याउन चाहन्छु। सुकार्नला जय मङ्गोल। सर्वप्रथम म तपाईँहरूसँग आज धेरै समय पछाडि लाइभ भिडियो आएको छु र यो लाइभ भिडियोमा आउनुपर्ने कारण त्यस्तो विशेष त नभए तापनि अहिले विश्व महामारी जुन चाहिँ कोभिड-19 कोरोना भाइरसको चाहिँ अहिले एकदमै विश्व महामारी उत्तर चढाव भइरहेको छ हैन। एकदमै संसारलाई चाहिँ फरक किसिमको यो भाइरसले चाहिँ एकदमै सताइरहेको अवस्थामा अहिले सबैजना चाहिँ हामी सेफ साइड छौँ र सम्पूर्ण यस लाइभ भिडियो हेरिरहनुभएका सम्पूर्ण देशवासी र चाहिँ विभिन्न राष्ट्रमाबाट चाहिँ छरिरहेर बस्नुभएका सम्पूर्ण मित्रजनहरूमा चाहिँ आफू सेफ भएर अरूलाई सेफ हुने खालको कुराहरू चाहिँ भनिदिनु हुनेछ, अभियान चलाइदिनु हुनेछ र आफू सेफ भएर चाहिँ यो भाइरससँग संरक्षण भएर चाहिँ यो भाइरसलाई चाहिँ जितेर हामी हाम्रो सफल हुनेछ भन्ने चाहिँ मैले विश्वास त लिएको छु। सर्वप्रथम वास्तवमा म एउटा Mongol National Organization Doctor Gopal Gurung सङ्गठनको सङ्घीय युवा सभाको एउटा प्रमुख को दायित्व निभाइरहेको यस गरिमा सङ्गठनमा कार्यरत भए पनि आज हामीले देशव्यापी कार्यक्रमहरू चलाउन नसके तापनि, देशव्यापी चाहिँ हामीले अभियानहरू गर्न नसके तापनि सामाजिक सञ्जालबाट चाहिँ विभिन्न मङ्गोल मूलवासीको चाहिँ अभियानहरू हामीले चाल्न छोडेको छैनौँ। यो कुरा यहाँहरूलाई अवगतै छ र यस गरिमाई सङ्गठनको तर्फबाट, मेरो पदीय हिसाबको तर्फबाट र यहाँहरू सम्पूर्णमा म फेरि एकपल्ट पुनः जयमङ्गलको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। सुकार्नुहोला, जय मङ्गोल। अहिले हालसालै आज हामीले निकै आशापूर्ण, म लाइभ भिडियोमा आउनुपर्ने खास कारणहरू पनि निकै आशापूर्ण दिन थियो कि जस्तो लागेको थियो आज, तर त्यो रहेन, जे छ यथावत नै छ। भनिन्छ बिग्रेको कुरालाई हामीले मनमा सोचेर बस्नुभन्दा नयाँ त्यस्तो सोच बनाऊ जुन चाहिँ एउटा सकारात्मक दिमाग लगाएर चाहिँ अगाडि बिग्रेको कुराहरूलाई चाहिँ हामीले सच्याएर अगाडि बढाउन सक्नुपर्छ। यो नै सफलताको एक शिखर हो भन्ने मैले बुझेको छु। र अहिले हालसालै हाम्रो भूमिहरू मिचिएको अवस्था छ। कालापानी, लिपुलेक, लिम्पियाधुराको केसहरू आज पनि आलै छ। म त्यो राष्ट्रका त्यो कर्तुत बुवासोहरूलाई सम्झन चाहन्छु कि यो रात्रिकालीनबाट तपाईँहरूलाई म एउटा यही लाइभ भिडियोबाट चाहिँ म खबरदारी पनि गर्न चाहन्छु, ताकि तपाईँहरूले यो 1950 देखिको सुगौली सन्धिदेखि लिएर तपाईँले हरेक किसिमको सन्धिहरूमा चाहिँ तपाईँहरू चाहिँ विशेष त आर्य वर्णका साथीहरू चाहिँ यो राज्यको प्रमुख अङ्गमा बसेर तपाईँहरूले चिरा चिरा बनाएर आज राज्यलाई चाहिँ टुक्रा टुक्रा बनाइरहेको अवस्था छ। यो हामीले निहालिरहेको छौँ। त्यत्तिकै Mongol National Organization Doctor Gopal Gurung चाहिँ त्यत्तिकै सङ्गठन चाहिँ एउटा जङ्गुरिएर अगाडि बढ्दै गरेको अवस्था होइन।
तपाईहरूको यो चाहिँ अराजकता, जुन चाहिँ नस्लवादी नीति, जो चाहिँ एउटा चाहिँ आफूले मात्रै अगाडि बढ्नुपर्छ, मेरोदेखि मदेखि मेरो आफ्नो आफन्त मात्रै अगाडि बढ्नुपर्छ, हामी मात्रै केही हुनुपर्छ, चाहिँ बाँकी अरू केही पनि होइन भन्ने त्यो जुन एउटा एकदम त्यो न्यारो माइन्ड छ, त्यो माइन्डलाई हटाउनको लागि आज हामी अर्गनाइजेसनबाट चाहिँ एकबद्ध भएर सङ्गठनमा चाहिँ सङ्गठित भएर अगाडि बढेको हो। यहाँ कुनै जात जातिको चाहिँ अफवाह फैलाउनुको लागि, यहाँ चाहिँ धर्मको युद्ध गर्नुको लागि चाहिँ हामी सङ्गठित भएको होइन। यो राष्ट्रमा आज के को माग छ? हामीले विभिन्न पार्टीहरूको चाहिँ हामीले नीतिगत हेरेको छौँ, हामीले भनिरहेको छौँ, हामीले चाहिँ प्रशिक्षणहरू दिइरहेको छौँ र हाम्रो अभियानहरूमा भनिरहेको छौँ कि पार्टीबाट राजनीति गर्नुहुन्छ भने राजनैतिक पार्टीबाट चाहिँ तपाईँहरू साँच्चै देशभक्ति युवा र चाहिँ तपाईँहरूले चाहिँ एउटा राजनीति गर्नुहुन्छ भने त्यसको पहिला घोषणापत्रहरू अध्ययन गर्नुहोस्, घोषणापत्रहरू अध्ययन गर्नुहोस् र घोषणापत्रमा लागेको कुराहरू चाहिँ तपाईँहरूले अभियानमा चाल्नुहोस्। विभिन्न यो खोक्रो माओसेतुङको चाहिँ लेनिनको कुराहरूले चाहिँ यहाँनिर यो खोक्रो राष्ट्रवादमा चाहिँ तपाईँहरूले नमच्याउनुहोस्। यो मेरो पहिलो चुनौती हो। मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको सिद्धान्तहरू अध्ययन गर्नुहोस्, हेर्नुहोस्। यहाँनिर न कुनै व्यक्तिवादी छ, न कुनै चाहिँ धर्मवादी छ, न कुनै चाहिँ यहाँ भाइचारा चाहिँ एउटा चाहिँ एकल नस्लीयवादको चाहिँ कुराहरू आउँछ। यहाँ मात्र आउँछ त, केवल आउँछ त मङ्गोल राष्ट्रवादको लागि आउँछ। किन मङ्गोल राष्ट्रवाद आवश्यक छ त आज भन्दाखेरि एकल नस्लीय आर्यवादहरूले चाहिँ आज आर्य शासनबाट चाहिँ आज 250 वर्ष अगाडिदेखिको कुराहरू चाहिँ यहाँ नेपालमा चाहिँ विभिन्न अराजकहरू मात्रै छ। देश विकासको नामहरूमा चाहिँ विभिन्न देशलाई खाल्टो बनाउने काम गरिएको छ। सुगौली सन्धिको नाममा चाहिँ सीमाहरू मिचिएको छ, खोला नालाहरू बेचिएको छ, एक आपसमा दोषारोपण लाउने काम गरिएको छ। आज नेकपाको सरकार हुँदाखेरि चाहिँ केपी ओलीको चाहिँ नेतृत्वमा लिम्पियाधुरा कालापानी लिपुलेक मासिएको होइन, यो अगाडिदेखि नै मासिएको छ। त्यो कुरा चाहिँ यहाँ खोक्रो राष्ट्रवाद बोक्ने कार्यकर्ताहरूले यहाँनिर हामीलाई नसुनाए हुन्छ, त्यो नाटक नदेखाए हुन्छ। त्यसैले गर्दाखेरि यदि तपाईँहरू साँचो राष्ट्रवाद चाहनुहुन्छ भने मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको भिजन, दर्शन र यहाँको चाहिँ मेनिफेस्टोहरूलाई चाहिँ अध्ययन गर्नुहोस् भन्न चाहन्छु। र हामी हुनु त सबै कुराबाट सकारात्मक र नकारात्मक कुराहरू आउँछ, होइन? नकारात्मक कुराहरू हाम्रो सङ्गठन दुई धारमा सङ्गठन चाहिँ पुग्न गयो। त्यो पनि एउटा सत्य भिजन र सत्य दर्शनको चाहिँ फलो नगरेपछि यो खालको कुराहरू आएको छ। आज मात्रै मूलबासी न्युजबाट चाहिँ एमएनओका प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूसँग चाहिँ प्रश्नहरू केही तेर्स्याउनको लागि, मूलवासीहरू एकता गर्नको लागि एउटा चाहिँ जुन त्यो प्रश्नहरू चाहिँ उहाँमाथि चाहिँ उहाँसँग चाहिँ एउटा संवादको एउटा जुन एउटा समय निर्धारण गरिएको थियो। कति सजिलो छ हाम्रो आदरणीय एमएनओ प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू, कति सजिलो छ फोन चाहिँ ब्लक लिस्टमा राखिदिनु। राष्ट्रवाद आउँछ, राष्ट्रवाद आउँछ त्यो ब्लक लिस्टमा राख्दा सिङ्गो जुझ्न सक्नुपर्छ तपाईँले। तपाईँले हामीसँग जुझ्न सक्नुहुन्न भने तपाईँले केपी ओलीसँग जुझ्न सक्नुहुन्छ, प्रचण्डसँग जुझ्न सक्नुहुन्छ, बाबुराम भट्टराई, इभन शेरबहादुर देउवा, इभन जुनसुकै आर्यवादको नीतिको राजनीतिक दलको प्रमुख व्यक्तित्वहरूसँग जुझ्न सक्नुहुन्छ? नेभर। हामीसँग आउनुहोस्। हामीले मङ्गोल राष्ट्रवाद यानि कि यहाँ चाहिँ एउटा समानतावादको कुराहरू आउँछ, समाजवादको कुराहरू आउँछ, जो चाहिँ हामीले एउटा चाहिँ विभेदको कुराहरूलाई अन्त्य गरेर, विभेदको कुराहरूलाई अन्त्य गरेर चाहिँ एउटा समाजवादलाई निर्माण गरेर एउटा स्वाधीनताको कुराहरूलाई लिएर चाहिँ मङ्गोल राष्ट्रवादले चाहिँ एउटा समृद्धि नेपालको नक्सा कोर्नेछ। त्यो हामी घोषणापत्र सुद्धा हामी कोरेर तपाईँहरू माझमा हामी तेर्साइदिनेछौँ। यो देशको जति पनि जनताहरू छ त्यो जनताहरू माझ हामी तेर्साइदिनेछौँ। त्यति खुबी बोकेर आज हामी हिँडेका छौँ। तपाईँहरूले भन्नुहोला यो लाइभ भिडियोमा राति आएर यसरी बोलिराखेको छ, यो लाइभ भिडियोमा आएर चाहिँ विभिन्न कराइराखेको छ, यो नसम्झिनु होला। हाम्रो मुटुको ढुकढुकीले आज देशको सीमालाई चाहिँ जसरी छिचोलिरहेको छ बुवासोले चाहिँ, त्यो त्यस्ता बुवासोहरूसँग लड्नको लागि आज हामी रात दिन पनि हामी अध्ययन गरिरहेको छौँ। रात दिन हामी हाम्रो सीमाहरूलाई चाहिँ कसरी बचाउन सकिन्छ त्यो हामी घरभित्र लकडाउनभित्र बसेर हामीले चाहिँ अध्ययन गरिरहेको छौँ। एक दिन हामीले फेरि फिल्डमा बाहिर निस्केर चाहिँ हामीले त्यस्तो कुराहरूलाई चिर्न पर्यो भने यो राज्यको कुनै पनि शक्तिले हामीलाई छेक्न सक्दैन। यो पनि हाम्रो च्यालेन्ज छ। होइन भने नेपाल र नेपालीको लागि, यो देशको समृद्धिको लागि हामीले साँच्चै ऊर्जाशील समृद्धि नेपालको लागि सोच्ने हो भने तपाईँहरूले सबैभन्दा पहिलो कुरो एकल नस्लवादलाई चाहिँ अन्त्य गर्नुपर्छ। लडाउनुहोस् समानताबाट चाहिँ हामी कति पर्सेन्ट चाहिँ तपाईँहरूको क्याटेगोरीमा राखिदिएको जनजातिहरू छ, तपाईँहरूले नै राखिदिएको आदिवासी कोटाहरू छ, तपाईँले नै राखिदिएको दलित कोटाहरू छ, तपाईँले नै राखिदिएको चाहिँ मुस्लिम कोटाहरू छ। यी कोटाहरूलाई चाहिँ तपाईँहरूले दाँजेर हाम्रो मान्छेलाई त्यहाँ पुऱ्याउनुहोस्, अनि बन्छ मङ्गोल राष्ट्रवाद। तपाईँहरू एउटा उमेर गइसकेको चाहिँ नेतृत्व नै गर्नु नसक्ने जो चाहिँ एकल मानसिकतावादले चाहिँ तपाईँहरू चाहिँ राज्यमा जब तपाईँहरू चाहिँ अगाडि बढ्नुहुन्छ नि, तबसम्म तपाईँहरूले केही गर्नु सक्नुहुन्न। यहाँ राष्ट्रवाद बोक्ने युवाहरूले चाहिँ खोक्रो एउटा चाहिँ दर्शनवादको कुराहरूले लिएर तपाईँहरू अगाडि नआउनुहोस्। यो मेरो सुझाव छ तपाईँहरूलाई। देश एक्सिडेन्ट भइरहेको छ अहिले, थर्ड वर्ल्ड वार भइरहेको छ देशमा। तपाईँहरूलाई चाहिँ यो कुरो जानकारी छ कि छैन? तर तपाईँहरू चाहिँ मस्त हामीहरू चाहिँ नेपाल र नेपाली बचाउनु पर्ने अवस्थामा अहिले कुर्सी तानातान, सीमा मिचिरहेको अवस्थामा छैन बोल्ने, अझ नेतृत्व गर्ने चाहिँ जिम्मेवारी व्यक्तित्वका सांसदहरू मन्त्रीहरूलाई नै चाहिँ त्यहाँनिर चाहिँ सीमामा त्यत्रो चाहिँ मिचिएर चाहिँ भारतले कुनै पनि हामीसँग सम्झौता नगरिकन चाहिँ त्यत्रो बाटोहरू चाहिँ निर्माण गरिरहेको अवस्था छ। नेपाललाई थाहा छैन कति लज्जात्मक छ हाम्रो नेपाल र नेपालीहरू। त्यसले गर्दाखेरि हामीले वास्तविक राजनीतिको दर्शन नबुझ्नु, एउटा दिमाग मगज नभएको मान्छे चाहिँ बाटोमा हिँड्नु जस्तै हो। राजनीतिक सिद्धान्त के हो हामीलाई थाहा छैन, राजनीतिक दर्शन के हो हामीलाई थाहा छैन। खालि झन्डाको पछि अनि बाबुबाजेले बोकेको झन्डाको पछि लागेको छ। बाबुबाजेले नै चाहिँ सूर्यमा भोट हालेको थियो, रुखमा भोट हालेको थियो भनेर चाहिँ त्यतातिरको पछिमा कुद्या छ। कसरी बन्छ तपाईँको राष्ट्रवाद? देशमा राष्ट्रवाद कसरी बन्छ? तपाईँ कसरी राष्ट्र देशभक्ति युवामा चाहिँ तपाईँहरू इङ्कित हुनुहुन्छ? ल आफू आफूलाई मूल्याङ्कन गर्नुहोस् त। यो देशमा आर्यवादी शासनहरू जबसम्म हट्दैन, त्यो उनीहरूको मानसिकता छ, म पछाडि मेरो आफ्नै मान्छेले अगाडि बढ्नुपर्छ, म पछाडि आर्य नै आएर चाहिँ त्यहाँनिर लाग्नुपर्छ। जसरी 2018मा चाहिँ शिरोमणि के अरे राममणि दीक्षितले बोलेको जस्तो यो देश खर्पने स्वाटे जङ्गली भुस्तिग्रेको देश हो, यो यसरी नै राख्नुपर्छ, उनीहरूलाई कुनै पनि जनचेतना दिनु हुँदैन भन्ने खालको त्यो जुन कन्सेप्ट छ नि, त्यो अब हटाउनुहोस्। त्यो जबसम्म रहन्छ तबसम्म यो देश तपाईँहरूलाई माया छैन। हामीले विभिन्न हेरिसकेका छौँ, विभिन्न घोटाला काण्डहरू हामीले हेरिराखेका छौँ, हामी आँखा चिम्लेर बसेका छैनौँ। हामीले यो देशमा यत्रो अराजक भइरहँदाखेरि हामीले त्यो कुरा हामी आँखा चिम्लेर हेरिराखेको छैनौँ। तपाईँहरूले बुझ्नुहोस्, राष्ट्रमा तपाईँहरूलाई राम्रोसँग थाहा छ समृद्धि नेपाल बनाउन के के गर्नुपर्छ, कसरी बनाउनुपर्छ, त्यो कुरा सबै थाहा छ। तर पनि तपाईँहरू लागू गर्नुहुन्न किन? मलाई त्यहाँनिर एकदमै मेरो चाहिँ एउटा देशभक्ति भाव भएको कारणले मलाई त्यहाँनिर चित्त दुखेको छ। तपाईँको सरकारले यदि साँचो राष्ट्रवादमा ल्याउनुहुन्छ भने सबैभन्दा पहिलो कुरो तपाईँहरूले चाहिँ जनतालाई चाहिँ कर असुली गरेर ढाड सेकिने गरी कर असुली गरेर चाहिँ राष्ट्रवाद आउने होइन। यहाँ चाहिँ एक प्रकारको साथीहरूले चाहिँ कर उठाएर चाहिँ जनतालाई चुस्ने, जनताकै करबाट चाहिँ सबै कुरो आफ्नो आम्दानी बनाउने, एक प्रकारको झुन्डहरू चाहिँ के छ त, धेरै राजा भयो, धेरै सरकार भयो, अब एउटा राजा पहिला जे थियो त्यही ल्याउनुपर्छ भन्ने तपाईँहरूको यो मानसिकताको बिचमा बसेर आज हामीले बोलिरहेको छौँ कि हामीलाई त्यो राजा पनि चाहिँदैन र हामीलाई यो अहिलेको जस्तो यो व्यवस्थापन नीति पनि चाहिँदैन। त हाम्रो व्यवस्थापन नीतिमा आउनुहुन्छ भने, हाम्रो व्यवस्थापन नीतिको मा चाहिँ लागू गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँहरू पक्कै पनि, तपाईँ हामी चाहिँ पक्कै पनि एउटा साँच्चै नेपाली भएर लाग्नुपर्छ। तपाईँहरूलाई अलिकति हिन्ट्स दिन्छु म। त्यो सबैभन्दा पहिलो कुरो, हाम्रो देशमा अर्थतन्त्र केले बलियो हुन्छ? अर्थतन्त्रले होइन? त्यो अर्थतन्त्रको विषयमा आज सरकारले जब सरकारको कर्मचारीहरू पाल्नको लागि विभिन्न कर्मचारीहरू छ, त्यो कर्मचारीहरूलाई पाल्नको लागि सरकारले जनतासँग उठाएको करले तिरिसकेपछि विकास केले गर्ने, होइन? विकास गर्नको लागि त बजेट चाहिन्छ नि। अर्काको देशसँग कति हजुरी गरेर कटौरो थाप्ने हो? आफूले केही गर्न सक्नुपर्छ नि। त्यसको लागि राष्ट्र स्वाधीनताको लागि सोच्ने भने सबैभन्दा पहिलो कुरो तपाईँहरूले चाहिँ यो देशमा भएको वैज्ञानिकहरूलाई चाहिँ ऊर्जाशील दिनुहोस्। जसरी महावीर पुनहरू छन्, होइन, चितवनका सरोज चेपाङहरू छन्, अझ यस्ता विभिन्न चाहिँ आफ्नो हातमा दिमागमा चाहिँ देशलाई धनी बनाउने त्यस्ता व्यक्तित्वहरू कति छन् कति छन्, त्यस्ताहरूलाई ऊर्जाशील गर्नुहोस्। यो मेरो सुझाव सल्लाह। यदि तपाईँहरूले गर्नुहुन्न भने मङ्गोल राष्ट्रवाद आएको दिन हामी त्यस्ता व्यक्तिहरूलाई हामी माथि लगेर हामी विभिन्न राष्ट्रमा हामीले चाहिँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ ट्रेनिङहरू दिएर हामी हाम्रो नेपालमा अनि तपाईँहरूको खोक्रे कम्युनिस्ट जस्तो चाहिँ हामी हुँदैनौँ। त्यो कम्युनिस्टभित्र के के हुन्छ हामीलाई राम्रोसँग थाहा छ। एउटा कम्युनिस्टले विदेशीबाट आएको यस्तो लुगाहरू नि, यो कात्रोहरू, यो विदेशबाट आएको चाहिँ लुगाहरू लाउँदैन, आफ्नो देशमा उत्पादन गर्न सक्नुपर्छ। यो मेरो चाहिँ खुल्ला चेतावनी हो। भोलि मङ्गोल राष्ट्रवाद आयो भने हेर्नुहोस् तपाईँहरूले, देशमा हामी यो लुगा, हामीले लगाएको लुगा यहाँनिर कुनै पनि बाहिरबाट आएको लुगाहरू नेपाली जनताले लगाउँदैन, नेपालमै उत्पादन हुनुपर्छ। सवारी साधनको कुराहरू त्यसरी नै आउँछ, होइन? हाम्रो देशमा विभिन्न चाहिँ विकासको कुराहरू हामी हाम्रै देशमा ट्रेनिङ गराएर हाम्रै युवाहरूले काम गरेर देखाउँछ। विश्वमा चाहिँ विविध काम गरेर नेपालीले वाह वाह कमाउने, आफ्नो देशमा आएपछि चाहिँ गुलाम पनि नपाउने, अस्तित्वविहीन बनाइदिने युवाको भनेपछि अब कसरी देश समृद्धि हुन्छ त? त्यसले गर्दाखेरि हाम्रो राष्ट्र बनाउनको लागि हामी चाहिँ जुटिसकेका छौँ। हेर्नुहोस्, Mongol National Organization Doctor Gopal Gurung अब पुरै एज अ मङ्गोलहरू चाहिँ एउटा युनिटी बनाएर जुटिसकेको छ। त्यसको लागि विभिन्न पार्टीबाट छरिएर तपाईँहरू साँच्चै बस्नुभएको छ भने तपाईँहरूले पहिला आफ्नो पार्टीको सिद्धान्त अध्ययन गर्नुहोस् कि त्यही लिपुलेक लिम्पियाधुरा कालापानीको चाहिँ सीमा मिसेको भागीदारी तपाईँहरू युवाहरू नबन्नुहोस्। अध्ययन गर्नुहोस्। राजनीतिक अध्ययनमा तपाईँहरूले चाहिँ तपाईँहरूले गरेको राजनीतिक अध्ययन र तपाईँहरूले फिल्डमा भोगेको कुराहरू मिल्छ त, मेल खान्छ त? यदि खान्छ भने ठिक छ, मेल खाँदैन भने तपाईँहरूले आजैदेखि त्यो झन्डाहरू त्याग्नुहोस्। यो मेरो तपाईँहरूलाई सुझाव छ। र तपाईँहरू चाहिँ एकदमै यो सङ्गठनलाई जित्नुको लागि, यो सङ्गठनबाट चाहिँ एउटा जुन एउटा मानसिकता चाहिँ बनाउनको लागि अब तपाईँहरूले आर्यवादको नीतिहरूलाई, आर्यवादको राजनीतिहरूलाई तपाईँहरूले अन्त्य गर्नै पर्छ। अनि मात्रै हाम्रो जित सफल छ। तपाईँले मलाई 12-1 बजेसम्म पनि कल गर्नुहोस्, म मङ्गोल राष्ट्रवादको लागि तपाईँहरूसँग जहिले पनि बहस गर्न तयार छु। र मलाई फोन पनि गरिराख्नु भएको छ, सायद लाइभ भिडियो हेरिराख्नु भएको छ होला। मैले तपाईँहरूसँग गरेको फोनहरू म 1-2 बजेसम्म पनि तपाईँहरूसँग बहस गर्न तयार भइरहेको हुन्छु। भनेदेखि एउटा चाहिँ एमएनओ प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले चाहिँ के हामीसँग सम्झौता गर्नु पर्दैन, हामीसँग बोल्नु पर्दैन, मङ्गोल एकताको लागि सोच्नु पर्दैन? उहाँ केमा चाहिँ अल्झिनु भएको छ? एमएनओको कार्यकर्ता साथीहरूले अब त्यतातिर ध्यान आकर्षण गर्नुहोस्। विभिन्न त्यो हामीप्रति चाहिँ आरोप प्रत्यारोपतिर चाहिँ नजानुहोस्, बिन्ती छ। र आगामी दिनमा युवा शक्तिलाई एकबद्ध बनाएर अगाडि बढाउनु छ भने तपाईँहरू आउनुहोस्। एकचोटि अमित याखासँग पनि एउटा भाव बुझ्नुहोस्, अमित याखाको टिमले गरेको कामहरूलाई हेर्नुहोस्। तपाईँ हामी एक भएर, तपाईँ हामी जुटेर, एकतामा आएर हामीले चाहिँ बुलन्द आवाज उठाउन सक्यो भने पक्कै यो देशमा हामी कायापलट गर्न सक्छौँ। त्यसको लागि आज मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङमा हामी चाहिँ यसरी सङ्गठित भएर बसेर हिँडिराखेको छौँ। भनेदेखि यहाँनिर कुनै पनि राजनीतिक स्वार्थ होइन। हामीले लोभ लालचमा बसेर हामीले काम गर्नु कुनै किसिमको छैन। किनभने तपाईँ मात्रै 8 घन्टा काम गर्नुहोस्, मेरो आग्रह, बाहिर फजुल टाइम नबिताउनुहोस्। 8 घन्टा काम गर्नुहोस्, 2 घन्टा सङ्गठनको लागि सङ्गठनको वैचारिक क्रान्तिको अध्ययन गर्नुहोस्, ताकि तपाईँ यो देशको साँच्चै एउटा मूलवासी खम्बा भएर उभिनुहुनेछ। र यो देशलाई चिर्नको लागि तपाईँ हाम्रो एकताले, तपाईँ हाम्रो चाहिँ जुन हातमा हात काँधमा काँध मिलाएर चाहिँ हामीले चाहिँ एउटा आर्यवादको त्यो नसलवादको कुराहरूलाई चाहिँ हामी चिर्न हामी अगाडि बढ्नेछौँ र हाम्रो चाहिँ जित पक्कै पनि, पक्कै पनि हुनेछ। र यो देशमा एक दिन समानताहरू, यानि कि प्रधानमन्त्रीमा पनि यस्तै नाक भएको थेप्सेहरू त्यहाँनिर जानेछ। दलित भनेर हिजो छुवाछुतको पीडामा बसेका ती दलितहरू पनि जानेछन्। मुस्लिम भनेर हेपिएका त्यस्ता मुस्लिम समुदाय पनि जानेछ। मधेसीबाट हेपिएका, कोचिएका त्यस्ता मधेसीहरू पनि जानेछ। सही सिद्धान्तमा आउनुपर्छ, अनि मात्रै त्यो ट्र्याकमा पुग्न सकिन्छ। होइन भने यो आर्यवादको, नसलवादको चाहिँ कुराहरूले चाहिँ हामी चाहिँ उनीहरूकै नीतिले अगाडि बढ्यौँ भने त हामीले कति उनीहरूलाई काँधमा बोकेर हिँड्ने, कति टाउकोमा चढाएर हिँड्ने। अब यसको लागि चाहिँ हामीले अन्त्य गर्दै यो कुराहरूलाई चाहिँ हामीले नाच्दै माच्दै अब हामीले अलिकति विचार परिवर्तन गर्नुपर्ने अवस्था आएको छ। त्यसको लागि मङ्गोल युनिटीको लागि चाहिँ हामीले बोलिरहेको छौँ। युनिटी गर्नको लागि तपाईँ हामी जबसम्म एकतामा आउँदैनौँ तबसम्म हाम्रो जित सम्भव छैन। हामीलाई एकता नगराउन, हाम्रो जित असम्भव बनाउनको लागि आज वैचारिक शत्रुहरूले हामीमाथि हमला गरेको कुरा अलिकति पनि हामीलाई सोचेका छैनौँ। त्यो सोच्नुपर्छ र ती कुराहरूमा चाहिँ हामी अगाडि बढ्नको लागि अब भौतिकले, आर्थिकले, मानसिकताले, हरेक कुराले र एउटा एउटा शब्दले एकताको बुलन्द आवाजमा आउनु जरुरी छ, ताकि हाम्रो जित अनि मात्रै सुनिश्चित छ भन्दै यो धेरै लामो समयपछिको लकडाउन पश्चात म तपाईँहरू माझमा चाहिँ लाइभ भिडियो आएको छु। र अन्त्यमा के भन्न चाहन्छु भने म सीमा विवादको कुराहरूलाई थोरै जोड्न चाहन्छु। हामीले यो भारतलाई तैँले सीमा यसरी मिचिस्, गो ब्याक इन्डिया, चाहिँ त खत्तम होस्, आवश्यक छैन। त्यो भन्न आवश्यक छैन। जब आफ्नो घरमा मुली मान्छे दह्रो हुन्छ नि, तब छिमेकीले केही पनि गर्न सक्दैन। आफू दह्रो हुन सक्नुपर्छ। यो देशको यदि राष्ट्रवाद हाँक्ने त्यस्ता राजनीतिक दलका साथीहरू भयो भने खुलेआम चाहिँ सीमामा हामी आउन दिन्नौँ भनेर चाहिँ एक्सन लिन सक्नुपर्छ। यदि तपाईँहरू सक्नुहुन्न भने यो देशको, यो राज्यको जति पनि प्रमुख अङ्गमा बस्ने साथीहरूले यदि तपाईँहरू चाहिँ साँच्चै सीमा बचाउन चाहनुहुन्छ र तपाईँहरू सक्नुहुन्न भने मेरो नेतृत्वलाई दिनुहोस्, म जान्छु सीमा बचाउन। त्यति चाहिँ म च्यालेन्ज गरिदिन्छु। होइन भने एउटा नागरिकको हैसियतले तपाईँहरूलाई मैले भन्दैछु कि हाम्रो देश प्राणभन्दा प्यारो छ। यो शब्दमा सीमित होइन, यो यहाँबाट सीमित छ। त्यसले गर्दाखेरि हामीले राष्ट्रवादको लागि सोच्ने हो भने सबैभन्दा पहिलो कुरो म मेरो आफन्त भनेर सोच्ने होइन, राष्ट्रवादकै लागि सोच्ने हो। नीति के छ, सिद्धान्त के छ, दर्शन के छ, त्यसलाई परिमार्जित गरेर एकता बनाएर अगाडि बढाउने हो, अनि मात्रै हाम्रो जितलाई सम्भव हुन्छ। होइन भने यो साँच्चै dirty game, politics is very dirty game। यो हामीले साँच्चै फोहोरी खेल हो यो नेपालको राजनीति। अब यसलाई उजागर र सफा गर्न मात्रै मङ्गोल राष्ट्रवाद आएको छ, त्यो पनि तपाईँहरूले याद गर्नुहोला। यसको लागि सबै मङ्गोलाइटहरू एक ठाउँमा आउनुपर्छ। फोन नउठाउने, फोन उठाएर चाहिँ, के अरे, फोन नउठाइकन चाहिँ जित सम्भव कहिले पनि हुँदैन। त्यसको लागि एक ठाउँमा आएर आफ्नो सबैजनाले एक आपसमा भावनात्मकहरू चाहिँ सेयर गरेर कसैको चाहिँ, कसैले चाहिँ परिचालन गर्न खोज्यो भने त्यो परिचालन नभइकन हाम्रो युनिटी बलियो बनाउन आवश्यक छ। त्यो युनिटीको लागि त तपाईँहरू तयार हुनुहोस्। भोलिको दिनमा तपाईँहरू कोहीबाट परिचालित हुनुभएको छ भने तपाईँहरूलाई फेरि हामी यस्तो कारवाही गर्छौँ ताकि तपाईँहरूको चाहिँ सात पुस्तासम्म चाहिँ त्यो कारवाहीको भागीदार बन्न नपरोस्, त्यसरी हामी अगाडि बढ्न नपरोस्। त्यसले गर्दाखेरि आजैदेखि हामीले चाहिँ स्वच्छ मनले 24 घन्टामा जम्मा 2 घन्टा मङ्गोल राष्ट्रवादको लागि ध्यान गरौँ, डाक्टर गोपाल गुरुङलाई अध्ययन गरौँ, डाक्टर गोपाल गुरुङको जति पनि सिद्धान्तहरू छ, जति पनि दर्शनहरू छ, त्यो कुराहरूलाई मनन गरौँ ताकि हामी सदैव मङ्गोल राष्ट्रवादको लागि चाहिँ छिटोभन्दा छिटो यो देशमा मङ्गोल राष्ट्रवाद ल्याउनको लागि हामी चाहिँ आतुर छौँ। त्यसको लागि एकता हुनुपर्छ, त्यसको लागि नीति बुन्नुपर्छ, नीति बन्नको लागि एकता हुनुपर्छ भन्दै मेरो आफ्नो शब्दहरूलाई र मेरो यो छोटो लाइभ भिडियोलाई म यहीँ अन्त्य गर्छु। सम्पूर्ण देश विदेशमा छरिएर बस्नुभएका सबैजना मङ्गोलाइट रेसका व्यक्तित्वहरूलाई म नेपालबाट, आफ्नो निवासबाट यहाँहरू सम्पूर्णलाई हृदयबाट नै सेल्युट टक्राउन चाहन्छु। जय मङ्गोल, जय मङ्गोल राष्ट्रवाद।